गगन कुमार थापा बीच एउटा कुरा नमिल्दा सांगठनिक प्रस्तावमा अर्को कांग्रेसभित्र खैला बैला। बलात्कारको आरोपमा समाजवादीका नेता प्रहरीको नियन्त्रणमा, आखिर को हुन् त समाजवादीका नेता? मोरङमा 17 वर्षीय किशोरी बलात्कृत। गठबन्धनबारे मतभेद चर्किएको बेला देउबालाई ओलीको प्रश्न, कांग्रेस एक्लै एकछिन उभिन सक्छ त देउबाजी? गठबन्धन मार्फत देशलाई समृद्धको दिशामा अगाडि बढाउन खोजिएको देउबाको भनाई। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा भन्छन्, कर्णाली सुनको डल्लो हो, यसलाई आवश्यक गहनामा बदल्न सक्षम कालीगढको खाँचो छ। वीरगञ्जको सुरक्षा व्यवस्था कडा, 1000 सुरक्षाकर्मी परिचालन। केही व्यक्तिका कारण सहकारीलाई बदनाम गर्ने प्रयास भइरहेको केपी शर्मा ओलीको भनाई। किशोरी बलात्कार आरोपमा माओवादीका तत्कालीन डिभिजन कमान्डर नै प्रहरीको फन्दामा। हामी समाजवाद भन्छौँ, अर्को शक्ति पुरानै ठाउँमा फर्किनुपर्छ भनेर लागेको छ प्रधानमन्त्री एसडी मुनिको खुलासा। नेपालमा हिन्दू राष्ट्र र राजतन्त्र भारतको एजेन्डा भएको खुलासा। संक्रमणकालीन न्याय संसदमा अल्पत्र विधेयक तत्काल पारित गर्न माग गर्दै पीडितले बुझाए प्रतिवेदन। बालुवाटार पुगेर यिनले भने प्रधानमन्त्रीलाई यस्तो। रौतहटको साम्प्रदायिक दङ्गा वीरगञ्जसम्मै फैलियो। साँझ 5 बजेदेखि अनिश्चितकालका लागि कर्फ्यू आदेश। काठमाडौँ प्रहरीको प्रवक्तामा एसपी नवराज अधिकारी नियुक्त। बङ्गलादेश छिराउन लागेको 10 किलो सुन एयरपोर्टबाटै समातियो। र गगन कुमार थापाको प्रस्ताव सच्याउन देउबा सक्रिय, बोलाए पदाधिकारी बैठक आकस्मिक। सङ्क्रमणकालीन न्यायका लागि सरकार गम्भीर हुनुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि भनाई। तीनजनामा पनि तेस्रो नै नियुक्ति होला जस्तो लाग्छ मलाई त, केपी शर्मा ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानललाई नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमा छरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली कांग्रेसको महासमिति बैठक प्रारम्भ भएको छ। ललितपुरको गोदावरीमा सोमबारदेखि महासमिति बैठक प्रारम्भ भएको हो। महासमिति बैठकमा महामन्त्री गगन थापाले पेश गर्ने सांगठनिक प्रतिवेदनमा समेटिएको गठबन्धनको विषयलाई लिएर सभापति देउबाले असन्तुष्ट व्यक्त गरेका छन्। महामन्त्री थापाले तयार पारेको सांगठनिक प्रतिवेदनमा समेटिएको चुनाव अघि गठबन्धन नगर्ने शब्द हटाउने प्रयास गरिरहेका शेरबहादुर देउबाले बैठकको उद्घाटन सत्रमा यसबारे धारणा राखेर आफ्नो असहमति जनाएका छन्। बैठक प्रारम्भ हुनु अघि सोमबार बिहान आफ्नै निवास बुढा नीलकण्ठमा सभापति देउबाले महामन्त्री थापासँग चुनाव अगाडि गठबन्धन नगर्ने शब्द हटाउन आग्रह गरेका थिए, तर महामन्त्री थापाले मानेनन्। फेरि छलफल गर्ने गरी बुढा नीलकण्ठबाट बाहिर नेताहरू गोदावरी पुगे। गोदावरी पुगेर महासमिति बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्दै सभापति देउबाले भविष्यमा गठबन्धन गर्ने वा नगर्ने भन्ने कुरा तत्कालीन परिस्थितिले निर्धारण गर्ने भएकाले अहिले नै निर्णय लिनु उचित नहुने जवाब महामन्त्री थापालाई दिएका छन्। गठबन्धनको निरन्तर राजनीतिक जिम्मेवारी भएको बताएका सभापति देउबाले तत्कालीन परिस्थितिले गठबन्धन गर्ने वा नगर्ने भन्ने कुरा निर्धारण गर्ने बताए, तर अहिले नै यसबारे निर्णय लिनु उचित नहुने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार किशोरी बलात्कारको अभियोगमा तत्कालीन नेकपा माओवादी केन्द्रका पूर्व लडाकु कमान्डर पक्राउ परेका छन्। मकवानपुरकी 13 वर्षीय किशोरीलाई बलात्कार गरेको अभियोगमा पूर्व माओवादी लडाकु कमान्डर हरि श्रेष्ठ पक्राउ परेका हुन्। बलात्कार अभियोगमा पक्राउ पर्नेमा सिन्धुलीको मरेन गाउँपालिका 7 का हरि श्रेष्ठ रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिए। उनका अनुसार गत मङ्सिर दोस्रो सातातिर बलात्कार भएको भन्ने उजुरी दर्ता भएको छ। उक्त उजुरीका आधारमा श्रेष्ठलाई पक्राउ गरी जिल्ला अदालत मकवानपुरबाट पहिलो पटक म्याद थपेर अनुसन्धान भइरहेको छ। जनयुद्धकालमा प्रमोद नामले चिनिने श्रेष्ठ माओवादी जनमुक्ति सेनाको दोस्रो डिभिजन कमान्डर थिए। उनी शान्ति प्रक्रिया अगाडि बढेपछि माओवादी लडाकुलाई राखिएको दुधौली शिविरमा थिए।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा गठबन्धन बिना एक्लै उभिन नसक्ने टिप्पणी गरेका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले अरू दल एक्लै प्रतिस्पर्धामा आए अस्तित्व सङ्कटमा पर्ने बताए। कांग्रेसभित्र आगामी चुनावमा गठबन्धन गर्ने कि नगर्ने भन्ने चर्को मतभेद भइरहेको बेलामा ओलीले एक्लै उभिन नसक्ने भन्दै कटाक्ष गरेका छन्। उनले भने, हेर्दा हेर्दै कांग्रेस साँच्चै बुढो भयो। त्यति साह्रो बुढो त हुन नपर्ने हो, तर कांग्रेसभित्र धोत्रो पसेका पात सुकेको बेहालै भयो। अब कसैको बैशाखी टेकेर हात समातेर हिँड्नुपर्ने हालतमा छ। एक्लै एकछिन उभिन सक्दैन। शेरबहादुर देउवाजीलाई गएर सोध्नुहोस् त हो कि होइन, कांग्रेस एक्लै एकछिन उभिन सक्छ भनेर प्रश्न गरेका छन्। अरे बाबा सक्दैन, एमाले बर्बाद गर्छ भन्छन्। कांग्रेसमा सभापति शेरबहादुर देउवा चुनावी गठबन्धनबारे अहिले निर्णय लिन नहुने पक्षमा छन्, तर महामन्त्री थापा महासमिति बैठकबाट चुनावमा गठबन्धन नगर्ने संकल्प गर्नुपर्ने पक्षमा छन्। अध्यक्ष ओलीले एमाले एक्लै मजबुत शक्तिको रूपमा स्थापित भएको दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको राष्ट्रिय स्वाधीनता अझ बढी खुम्चिने वा दुर्घटनामा पर्ने खतरा बढेको बताएका छन्। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा उनले अहिलेको राजनीतिक परिस्थिति वा शान्ति प्रक्रियामा प्रवेश गरे यताका सन्दर्भहरू, राजनीतिक वैचारिक वर्ग सङ्गठनहरू सबैलाई एकै ठाउँमा राखेर हेर्दा देश समाजवादी गणतन्त्रतिर बढी अघि बढ्ने हो कि फेरि त्यही निरङ्कुशतातिर, फेरि दलालहरूको सम्पूर्ण हैकम कायम भएको नेपालको राष्ट्रिय स्वाधीनतामा अझ बढी खुम्चिने वा दुर्घटनामा पर्ने खतरा भएको गणतन्त्रतिर जाने हो भन्ने लडाईँ कायम भएको उनको भनाइ छ। दाहालले ठुलो र पेचिलो बहस र सङ्घर्षपछि संविधानमा अबको राज्य समाजवाद उन्मुख राज्य हुन्छ भन्ने सम्म लेख्न सफल भएको बताउँदै सुशासन, सामाजिक न्याय र समृद्ध हुँदै समाजवादतिरको यात्रामा अगाडि बढिरहेको बताए। उनले भने, एक थरी मानिसहरूले त्यसलाई समाजवाद उन्मुख भन्न चाहेका थिएनन्। हामीले शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू जनताको मौलिक अधिकार हुनेछन् भनेर संविधानमा मौलिक अधिकारको प्रावधानमा त्यसलाई राखिएको पनि छ। त्यो आफैमा महत्त्वपूर्ण कुरा पनि हो। अहिले हामीले सुशासन, सामाजिक न्याय र समृद्धको हुँदै समाजवादतिरको यात्रा गर्ने कुरा राखेका छौँ। एउटा पक्ष समाजवादको वातावरण बनाउन लडिरहेको छ भने अर्को यो परिवर्तन उचित छैन, सङ्घीयता गणतन्त्र ठिक छैन, समावेशी समानुपातिकता ठिक छैन, शिक्षा सुधार ठिक छैन, पुरानै ठाउँमा फर्किनुपर्छ भनेर अर्को शक्ति लागिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसको महासमिति बैठक लगतै मन्त्रीपरिषद पुनर्गठन गर्ने भएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको छलफल र सहमति अनुसार नेपाली काङ्ग्रेसको महासमिति बैठक लगतै मन्त्रीपरिषद पुनर्गठन गर्ने दाहालको भनाइ छ। सरकारको नेतृत्व गरेको एक वर्ष पुरा भएको अवसरमा जनताको नाममा सम्बोधन गर्ने क्रममा नै उनले मन्त्रीपरिषद पुनर्गठन गर्ने घोषणा गरेका थिए। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटनामा दोषी देखिएको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई जिम्मेवारीबाट मुक्त गर्ने तयारी थालेका छन्। मन्त्री प्रकाश ज्वाला उक्त घटनामा दोषी देखिएको भनेर छानबिन समितिको प्रतिवेदन आउँदा पनि प्रधानमन्त्रीले किन बर्खास्त नगरेको भनेर विषयमा संसदमा समेत प्रवेश गरेपछि प्रधानमन्त्री दाहालले यस्तो तयारी गरेका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसको सोमबारदेखि सुरु हुने महासमिति बैठकमा प्रस्तुत हुने भनिएको महामन्त्री गगन थापाको सांगठनिक प्रस्तावका कतिपय विषयलाई सभापति शेरबहादुर देउवाको असन्तुष्टि कायमै छ। दुई नेताबीच सोमबार बिहान देउवा निवास बुढानीलकण्ठमा भएको छलफलमा दुवै नेताले आआफ्नो अडान कायमै राख्दा निष्कर्षविहीन भएको नेताहरूले बताएका छन्। गगन कुमार थापाको प्रतिवेदनमा रहेको नेपाली काङ्ग्रेसले भविष्यमा चुनावी गठबन्धन नगर्ने विषयलाई सभापति देउवाले रुचाएका छैनन्। उनले सो लगायत अन्य केही विषयलाई हटाएर प्रतिवेदनलाई अन्तिम रूप दिन थापालाई आग्रह गरिरहेका छन्। त्यसका लागि उनले आइतबार पनि थापासँग छलफल गरेका थिए, तर गगन थापा सहमत भएका छैनन्। आज सोमबार बिहानको छलफल पनि निष्कर्षमा पुग्न सकेन। थापा निकट एक नेताले भने अब महासमिति बैठकको उद्घाटनका लागि उहाँहरू कार्यक्रम स्थल ललितपुरको गोदावरीतिर लागिसक्नु भएको छ। अब महासमिति उद्घाटनपछि पुनः छलफल हुनेछ। देउवा र थापाबीचको असन्तुष्टिकै कारण थापाको प्रतिवेदन छापिन पाएको छैन। थापा पक्षले काङ्ग्रेसप्रति आस्थावान मतदातालाई रूपमै भोट हाल्न पाउने अवस्था सिर्जना गर्ने प्रस्तावको रूपमा गठबन्धनको विषयलाई व्याख्या गरेको छ। संस्थापन पक्षले भने अहिले गठबन्धनका दलहरूबीच रहेको विश्वासको वातावरण बिगार्ने प्रस्तावको रूपमा अर्थाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई बलियो बनाउनु पर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा आज एक शुभकामना सन्देश जारी गर्दै उनले मुलुकको राष्ट्रियता राष्ट्रियता, अखण्डता, सार्वभौम सत्ता र लोकतन्त्रका लागि भएका विभिन्न आन्दोलनका साथै देशमा निरङ्कुशताको अन्त्य गरी लोकतान्त्रिक व्यवस्था स्थापनाका लागि जीवनको बलिदान गरेका शहीदको त्याग, निष्ठा र आदर्शलाई पूरा गर्नुपर्ने उल्लेख गरे। अध्यक्ष नेपालले मुलुकमा आर्थिक तथा सामाजिक रूपान्तरणका माध्यमबाट सबै जनतालाई सुखी र समृद्ध बनाउनु पर्नेमा जोड दिएका छन्। उनले लोकतान्त्रिक पद्धतिबाट जनताको स्वतन्त्रता, सामाजिक न्याय र समानता कायम गर्दै दिगो शान्ति, सुशासन, विकास र समृद्ध कायम गर्न सक्ने विश्वास व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले समाजमा विद्यमान वर्गीय शोषण, सबै प्रकारका विभेदको अन्त्य गरी जनताको आर्थिक रूपान्तरण गर्न संवैधानिक व्यवस्था अनुसार सबै जनप्रतिनिधिमूलक संस्था र राज्यका सबै अङ्गले लोकतान्त्रिक मूल्य मान्यता अवलम्बन गर्नुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पार्टी सधैँ कम्युनिस्टको पछि लागेर हिँड्ने हो भन्दै पार्टी नेतृत्वलाई प्रश्न गरेका छन्। जिल्ला जिल्लामा पार्टीका साथीहरूले आफूलाई यो प्रश्न सोध्ने गरेको उल्लेख गर्दै त्यसको जवाब दिने गरी पार्टीको महासमिति बैठकमा प्रस्तुत हुन पनि उनले नेतृत्वमा रहेका नेताहरूलाई आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसको मत प्रतिशत घट्दै गइरहेकाले पनि कम्युनिस्टहरूको पछि लागेर हिँड्ने अवस्था अन्त्य हुने गरी सोमबार सुरु हुने महासमिति बैठकमा गम्भीर छलफल हुनुपर्ने उनको भनाइ छ। पार्टी महासमिति बैठकको अघिल्लो दिन आइतबार हिजो काठमाडौँमा आयोजित चियापान कार्यक्रममा उनले जनमत घटिरहेका बेला नेपाली काङ्ग्रेस पनि सरकारमा बसेको छ भनेर खुसी हुनुपर्ने कुनै कारण नभएको बताए। उनले मुलुकको अर्थतन्त्र नाजुक अवस्थामा रहेको उल्लेख गर्दै रेमिटान्स अर्थतन्त्रको विकल्प खोज्ने गरी निष्कर्षमा पुग्न पनि काङ्ग्रेस महासमिति बैठकले ठोस निर्णय लिनुपर्ने उनको माग छ। जिल्ला घुम्दा साथीहरूले एउटै प्रश्न गर्नुहुन्छ, हामी सधैँ कम्युनिस्टको पछाडि लागेर हिँड्ने हो, हामी एक्लै चुनाव कहिले लड्ने हो भनेर सोध्नुहुन्छ। उनले भने, स्थानीय तहमा, प्रदेशमा र केन्द्रमा हामी सरकारमा छौँ, बहुमतमा छौँ, तर हाम्रो भोट प्रतिशत घट्दै गइरहेको छ। भोट प्रतिशत 34-35बाट घट्दै 27%मा आएको छ। हाम्रो 7.5% भोट किन घटाइरहेको छ भनेर विश्लेषण गरेका छौँ। उनले महासमिति बैठकमा निर्वाचन प्रणालीमा सुधार ल्याउने विषयमा पनि छलफल गर्ने बताएका छन्। विद्यमान निर्वाचन प्रणालीले कुनै पनि राजनीतिक दलको बहुमत आउन नसक्ने भएकाले त्यसमा सुधार गरेर अगाडि बढ्न काङ्ग्रेसले सबै राजनीतिक दलसँग छलफल गर्न अग्रसरता लिनुपर्ने प्रस्ताव पेश गरेका छन्।